सुनुवार(कोइँच) प्रज्ञा नेपाली मिथक कोशमा संकलित। सुनुवार(कोइँच) मिथकका संकलक उत्तम सुनुवार। आनिला सिरी। ब्रह्माण्ड सृष्टि हुनुअघि परम ईश्वर इङ्गीको संकल्प शक्तिका कारण कालो अन्धकार शून्यतामा सूक्ष्म कण युक्त तातो महासागरको सृष्टि थियो। तर त्यो महासागर गतिशून्य भएर बस्यो। इङ्गीले त्यसलाई गति प्रदान गर्ने शक्ति आनिला सिरीको कल्पना गरे। त्यसले तातो महासागरलाई गति प्रदान गरेर सारा ब्रह्माण्डको सृष्टि गरे। यसपछि ग्रह नक्षत्रको जन्म भयो, सूर्यको उत्पत्ति भयो, पृथ्वीमा दिन र रातको सिर्जना भयो, सारा ब्रह्माण्ड सौन्दर्यपूर्ण भयो। ब्रह्माण्डले सौन्दर्य प्रदान गर्ने स्वयं चलायमान शक्तिलाई नै मुन्दुममा आनिला सिरी भनी पुकारिन्छ। आमगुई। उहिले उहिले एकजना आया ग्यामीकी छोरीलाई छिमेकी गाउँको क्योहो नरुको छोराले आफ्नो विद्याको बलले चोरेर लगेछ। आया ग्यामी दलबलसहित गएर केटाको योग्यता खुल्ने गरी कर कोसेली लिएर आए मात्र विवाह गरिदिने भन्दै छोरीलाई खोसेर फिर्ता ल्याएछ। क्योहो नरुको छोराले त्यही केटी बिहे गर्ने अठोट लिएर आफूलाई दक्ष सिकारी साबित गर्न थालेछ। विभिन्न किसिमको शिकार गरेर कोसेलीका रूपमा 3 टपरा सिसार लिएर गएछ। आमगुइम सेत्तेक मारपिन्नी आमाको हातमा दिने कोसेली के लिएर आयो भनेर सोद्धा उसले तिनै टपरी सिसार बुझाएछ। कोसेली खोलेर हेर्दा एउटा टपरामा ङा चिरो माछाको सुकुटी, अर्कोमा किस चिरो मृगको भुटुवा र तेस्रो टपरामा रोक्का चिरो भिरमौरीका बच्चाको भुटुवा पाएपछि केटीका माइतीहरूले उसलाई लेकदेखि बेसीसम्म र भिर पहराका शिरसम्म अकत विकटमा पनि शिकार गर्न सक्ने सक्षम सिकारी बुझेर धुमधामसँग विवाह गरिदिएछन्। यसरी कोइँचहरूमा ज्वाइँले सासूलाई सके तिनै थरी, नसके पनि तीनमध्ये चिरो सिसार बुझाउनु पर्ने प्रचलन बस्यो। यसलाई आमगुई भनिन्छ। आमार पाती। उहिले नाम्दो पालु देशमा फैलिएको महामारी दोखा होपोले पितृपूजा खेगु कास गिल गरे पनि हटेन। जतिसुकै राम्रो काम गर्दा पनि अनिष्ट भएपछि विद्यामा पारङ्गत 12 किप्पत 10 थुमका पोइबो ग्यामी र नाअसोलाई भेला गरी जोखाना हेर्न लगाइयो। दोखाका याब्रेहरूको प्रार्थना गर्दै जोखाना हेर्दा पितृ र पितृका साथी छिमेकीलाई पूजा प्रार्थना नगरेको, खाने भाग नदिई अपमान गरेको, व्यक्तिगत स्वार्थ, राजाको गुणगान गरी पितृहरूलाई गौण सम्झेकोले त्यस्तो अनिष्ट भएको पत्ता लाग्यो। यस कुराले नाम्दो पालुका राजाले उपरान्त त्यस्तो गल्ती नदोहोऱ्याउने बाचा गरे। जोखानामा पितृहरूले कहिल्यै नओइलिने, फलभित्र पनि फुल फुल्ने र त्यो फुल फुल्ने हाँगाको फेदमा पलाउने मुजुराको थापोले पूजा गरे मात्र खुसी हुने सङ्केत दिए। त्यस्तो फुल खोजी गर्न राजा सेनाहरू लिएर चार चौरास निस्कियो, तर कतै फेला पार्न नसक्दा थकित राजा रुखको स्यालमा अरेस लाग्दा निदाउन पुगे। पितृहरूलाई राजाको निष्ठा र त्याग देखेर दया जाग्यो। एउटा पितृ जुरेली बनेर नजिकैको रुखमा आएर एकोन्मे एकोन्मे भन्दै कराउन थाल्यो। निन्दा खलबलिँदा राजाले चरालाई रिसले ढुङ्गा टिपेर हान्यो। चरा उडेर गयो। ढुङ्गा चाहिँ चरा बसेको रुखको फलमा लागि त्यसबाट बुरुरु सेता फुलहरू खस्न थाले। राजा खुसीले गदगद भए। त्यो फल तोट्लाको कोसा थियो। फलको बिहानै फलभित्रको फुल भएको पत्ता लाग्यो। तब तोट्लाको फेदमा पलाएको मुजुरा मुदोलको थापो पितृहरूलाई चढाइयो र सबै व्यवधान हट्यो। अझै पनि कोइँचहरूले तोट्लाको फलभित्रको बियाँ र हाँगाको फेदमा पलाएको मुजुराले पितृपूजा खेगु कास गिल गर्दछन्। यसको सेतो बियाँको फुललाई बोकी पात र फेदको मुजुरालाई आङार्ङा पात अर्थात् आमार पाती भन्ने गरिन्छ। आया पाङसार। मुन्दुम अनुसार आया पोइबो झाँक्रीले बोन पोइबोसँग खेलेर मुन्दुमी विद्या सिक्ने ठाउँलाई आया पाङसार भनिन्छ। आया पाङसारमा अदृश्य रूपमा प्रकृतिबाट मेग्यो सिकेर आउने पोइबोलाई आया नरु र ग्यामीलाई आया ग्यामी भनिन्छ। मुन्दुम अनुसार आया नरु वा ग्यामी बन्ने मानिसको शरीरमा मुन्दुमी दिव्य शक्ति सानै उमेरबाट प्राप्त हुन्छ। त्यस्तो शक्तिलाई मिथोच साधारण मानिसले देख्न नसक्ने वस्तु वा आकृतिहरू देख्ने भनिन्छ। यस्ता शरीर भएका व्यक्ति एकाएक हराउँछन् र केही दिन पश्चात पोइबो बनेर घर फर्कन्छन्। आया नरु र आया ग्यामीहरूलाई गुरु थापेर मेग्यो विद्या सिक्ने चेला चेलीलाई भने ब्ला पोइबो अर्थात् मेग्यो ब्ला बा पोइबो कसैबाट विद्या प्राप्त गरेर बनेको पोइबो ग्यामी भन्ने गरिन्छ। इगी होपो। ब्रह्माण्ड उत्पत्ति हुनुभन्दा अगाडि केवल शून्य निष्पट्ट अँध्यारोमा काली लाग्दा कालो अन्धकार महासागर थियो। त्यस महासागरमा न उँधो उँभो न यताउता कुनै दिशा थिएन, न दिन थियो न रात थियो, केही पनि थिएन। यस्तो अवस्थामा कला, भावना, चेतना, प्राण, काल, क्रिया र गति शून्य सम्पूर्ण शक्ति आफैमा समाविष्ट गरी स्थिर अवस्थामा परम ईश्वर इगी मात्र थिए। निराकार, निरङ्कार, नित्य, अनन्त, सर्वव्यापी परमात्मा इगीले यस्तो स्थिर अवस्थामा परिवर्तनको खाँचो महसुस गर्दा सङ्कल्प शक्ति थुको जन्म भयो। इगीको सम्पर्क शक्ति थुको कारण फैलने र खुम्चिने शक्ति थुको प्रादुर्भाव भयो। थुको शक्तिका कारण ख्लिख्लिर अर्थात् कम्पनको जन्म भयो। यही ख्लिङख्लिरबाट भावना चेतनाको जन्म भयो। भावना चेतनाको एकाकार रूप नै गति वा क्रिया प्रदान गर्ने शक्तिको उत्पत्ति भयो। गतिको उत्पत्ति भएपछि महातत्व महाबुद्धिको जन्म भयो। तर यो महाबुद्धिले झनै अहङ्कारको जन्म दिएपछि इँगी विरहले छटपटिन थाले। विरहले छटपटिने क्रममा इँगीको आत्माबाट आफसे आफ इँ ध्वनि दुर्दा प्रस्फुटन भयो। त्यो यी ध्वनिको दुर्दा शक्तिले कहाली लाग्दो अँध्यारो महासागरमा आँधीबेरी ल्यायो। आँधीबेरीमा घर्षण पैदा भयो। आपसमा सारा सूक्ष्म कणहरू रगडिँदा आगोको झिल्का निस्किन थाल्यो। ती झिल्काहरूले ठुलो ज्वालाको रूप लिएर उज्यालो देखियो। त्यही उज्यालोमा सारा सूक्ष्म कणहरू एक आपसमा टाँसिन छुट्टिने गर्दै घुम्दै जाँदा ठोस पदार्थका विभिन्न ठुला परिमाणका पिण्डहरू बनेर सारा ब्रह्माण्ड तारा सारङ्गीको उत्पत्ति भयो। उनै सारा ब्रह्माण्ड तारा सारङ्गीको सृष्टिकर्ता ईश्वरलाई मुन्दुममा इँगी होपो भनी पुकारिन्छ। यसैले कोही सुनुवारहरूलाई कुनै वैराग्य उत्पन्न भयो भने इँबारी भनेर बिलौना गर्ने गर्दछन्। ओङ्दा उहिले उहिले खिन्ची होपोको पालामा ओङ्दा नाम गरेको एक कुचाई पोला सिकारी ङाकु सुनकोसीको किसिम किसिमका माछाको शिकार गरेर खिन्ची होपोलाई बुझाउने गर्थ्यो। एक दिन केही दरबारियाहरूले ओङ्दाले मिठो मिठो माछा आफैले राखेर नमिठो खालका मात्र बुझाउने झुटा पोल लगाएपछि होपोले उसलाई ङाकुबाट लिकु निर्वासित गरेछन्। बिना गल्ती निर्वासित हुनुपर्दा उसले पनि आफ्नो चाई विद्याले ङाकु सुनकोसीका माछालाई प्रजननका लागि लिकु आउनै पर्ने तिते माछामा परिणत गर्यो र होपोलाई तिनै तिते माछा पठाउन थाल्यो। होपोले नाक खुम्च्याउँदा आइन्दा त्यस्ता तिते माछा आफैले खानु नपठाउनु आदेश दियो। तत्पश्चात ओङ्दा लिकु क्षेत्रमा तिते माछाको अधिपति भएर बसोबास गरेको किंवदन्ती छ। खिन्ची होपोले नै तिलस्योङा नाक खुम्च्याएको माछा गरेको लिकु खोलाको तिते माछा नेङ भनिन्छ। यस माछामा पछिल्लो कालसम्म लिकु वारपारका कोइँचहरूको एकलौती अधिकार कायम रहेको वयोवृद्धहरूको भनाइ छ। चाई ओङ्दाको सुनकोशीतर्फका सन्तानको थर ओङ्दे रह्यो भने लिकु क्षेत्रको बसोबास गर्ने ओङ्दा भने लिकु क्षेत्रको नेङ माछाको अधिपति हुँदा उसले एकै प्रकारका दुई दिदीबहिनी विवाह गर्न पुग्यो। 4 दिनको फरकमा दुवै दिदीबहिनीले छोरा पाएपछि दिदीको सुत्केरी क्युइसिप तार तलामाथिमा र बहिनीको पर्गा भुइँतलामा भएकोले कुइसिप तार जन्मने बच्चालाई कुइतिस र पार्गामा जन्मने बच्चालाई पर्गाज भनिन थाल्यो। कालान्तरमा त्यही नाम नै कुइतिस र पर्गाज थर रहन गएको हो कथन छ। कालीपिपी परम ईश्वर इँगीले आफूले सृष्टि गरेको मानिसको शारीरिक विकास र चेतना वृद्धि हुन निकै समय लाग्ने हुँदा त्यसको देखरेख भरण पोषणका लागि दयाभाव, करुणा रूप र संस्कारयुक्त बजु कालीपिपीको कल्पना गरेको मुन्दुम छ। कोइँचहरूको बच्चाको हेरचाह गर्ने धाई आमाको रूपमा कालीपिपीलाई मान्ने गर्दछन्। कालीपिपीलाई कालिम्मा पनि भन्ने गरिन्छ। कारसिङ्गे कोइँच गाउँको एकाङ भन्ने ठाउँको कारसिङ नामको दिगार कोइँच सिकारी जीवनयापन गर्थ्यो। ऊ ज्यादै दयालु र सहयोगी स्वभावको थियो। एक दिन कारसिङको दाजुको छोरी माग्न कुटुम्ब आए। वंश कुलमूल सोधियो। केटाकेटीबीच एक आपसमा कुरा गराइयो, मन परापर भयो। तर कारसिङको दाजुले छोरीको वागदात दिन आनाकानी गर्यो। छोरीको बिहे गर्न मानेन। कोङपी केटा र केटाको बुवालाई यो वर्ष छोरीको विवाहको कुरा गर्दै नगरौँ भनी फर्कायो। राम्रो कुल घरानको कुटुम्ब आउँदा पनि किन फर्काएको भनेर कारसिङ बम्कियो। अनिकालको समय थियो। बिहे गर्दा घर गाउँले पाल्नुपर्ने नै थियो। नातागोतालाई निम्तो दिनुपर्ने थियो। यी सबै रीति पुरा गर्न खर्च निकै लाग्थ्यो। अनिकालको समयमा गरिने विवाह एकदम खर्चिलो हुन्थ्यो। त्यसैले कारसिङको दाजुले छोरीको विवाह टारिदिएको थियो। भतिजीको राम्रो कुल घराना टुट्न लागेको हुँदा कारसिङले दाजुलाई एक दिनको जन्ती पाल्ने अभिभार आफूले लिने बतायो। धुमधामसँग उसले भतिजीको विवाह गराइदियो। यस कार्यले उसको नाम मात्र चलेन, छोरीचेलीको विवाहमा दाजु काका वा बडाबाहरूले एक छाक जन्ती पाल्ने स्थिति नै बन्यो। यो थितिको नाम पनि कारसिङ्गे रीति रहन गयो। किक बाकु र कातिस। सिकारी युगको कुरा लिखु कोशी वरिपरि नाम चलेको तेप नामक ना असो थियो। ऊ चासीमासी मुन्दुम विद्या लगायत शिकारमा निपुण थियो। ती दक्ष सिकारीका सन्तानमध्येका एकजना निम्लो तेप्पासले एर्मबाकुका दुर्बिचको छोरी खोम्पातिसको दिदी युमालाई विवाह गर्यो। एक दिन जङ्गलमा डढेलो फैलाउँदै शिकार गएको निम्लो तेप्पास डढेर मर्यो। घाइते बनेकी युमा पनि मरेपछि उनीहरूको छोरा जङ्गलमा एक्लै भयो। वनको कन्दमूल पनि फलफुल खाएर बाँच्यो। पेलु भन्ने गाउँका क्याभहरू बस्थे। उनीहरूले लिखु कोशीको तिर चोकट खोलाको दोभान हुँदै गोठ डाँडा माप्ला दिवारको सिङ्गाम हुँदै थोले देम्बा झेके लुती डाँडा हुँदै साब्ला डाँडाबाट तल साब्ला खोलाको दोभानसम्म आफ्नो किपतमा दुवाली पासो थाप्थे। उता गोठ डाँडा चोकाट खोलाको दोभान माप्ला क्षेत्रको शिकार भने तेप्पाजको छोराले निकालेर खान थाल्यो। क्याभरले टुक्नु पुखीमा ओढारमा समातेर कसको छोरा, कहाँ बस्ने, को भनेर सोद्धा उसले केही बोल्न सकेनछ। खालि कहा कहा अर्थात् एक्लै एक्लै मात्र भनेपछि उसको नाम कातिज राखिदिए। पेलुमा लगेर आफ्नै छोरीचेलीसँग विवाह पनि गरिदिए। तर अचानक एक दिन क्याबहरूको शिकार पार्ने पासोमा परेर कातिज मर्यो। ज्वाइँलाई मारेको पाप लाग्ने डरले पेलु ग्यादिमको जग्गा र शिकार खेल्ने सबै पाङसार किपट छाडेर क्यबहरू लिखु पश्चिम प्लेती तरेर गए। त्यसैले अझै पनि क्याबहरूले कातिजको छोरीचेली विवाह गर्न नहुने र कातिजको रगत मिसिएको पानी मुहान किकीबाकु फोहोर पानीको पानी कातिजले खानु नहुने जनविश्वास छ। पछि तिनै कातिजको सन्तान बढेर धेरै भए अनि कातिजहरूको उद्गम थलोलाई कात भनियो। का भएको हुँदा ससुरालीले दिएको नाम कातिज नै पछिबाट कातिज थर रहन गयो। खाकुर पिदार। उहिले साब्ला नामक कोही गाउँमा सानैमा आमा मरेको तुरो बालकलाई कान्छी आमाले एक दिन ओसेर नामक विष खुवाएर मारेपछि उसको मृतात्माले सौतेनी आमाको कोख बाँझो बनाइदियो र जसले सन्तान सुख प्राप्तिका लागि अरूलाई कुबलो चिताउँछन् उनीहरूको पनि कोख बाँझो गराउने काम गर्न थाल्यो। त्यसैले कोख शुद्ध सफा राख्नलाई खा अकुर पिदार गर्ने चलन बस्यो। खा अकुर रिसाए कोख बाँझो रहने, गर्भ रहे पनि बच्चा सफल नजन्मने अर्थात् विकलाङ्ग, सुस्त मनस्थिति वा मृत बच्चा जन्मने विश्वास छ। खाँचो। उहिले प्लेती साँधार पिदारको अघिल्लो बेलुकी मुइली नाओसो कुल पुरोहितको घरमा कास उठाउने क्रममा 360 रेखी हाल्दा भुलवश एक भाग रेखी छुट्न गएछ। यसकारण त्यो सालको साँधार पिदारमा विभिन्न बाधा व्यवधान पर्न थालेछ। कहिले साँधार मन्दिरका गोल्फा गिल्फाहरू हुरी बतासले उदाइदिने, कहिले मन्दिरका लिङ्गोहरू आफसे आफ ढल्ने, कहिले मन्दिरमा झुन्ड्याइएका घन्टी आफै चुँडिएर झर्ने जस्ता गतिविधि भएछ। हुँदाहुँदा साँधर मेढाका लागि बाँधिएको राँगा नै सुफी फोका मौलो उखेलेर भागेछ। मुइली नाओसोले जोखना खुट्याएर मुख्य पूजा स्थानमै पुनः 360 रेखी हालेर पूजा आराधना गरेपछि मात्र सबै अस्वाभाविक गतिविधि बन्द भएछ। पुनः उसले कुनै देवी देवतालाई भागभोग छुट्न गयो भनेर सबै खेमेर पूजाको लागि जाँड पस्किने काठको भाँडाहरूमा आराथो जिताथो राकुदेले थपेर क्षमा माग्दै साँधर पिदार सकेछ। यसरी पुनः पूजा सामग्रीमा चोखो थप सामग्री लेलेकचुङ देलेकचुङ राख्ने रीति परम्परा बसेको हो। यसैले जुनसुकै पूजा आराधना गर्दा कोइँचहरूमा खाचो तेम्चा परम्परा यथावत छ। खामे दुमा पोहो ग्लुमा होमोको सन्तान बढ्दै गएपछि बाँच्नका लागि चाहिने आड भरोसा खामतेक चाहियो। त्यसको व्यवस्था गर्न काली पिपीले फाल्सी होपोलाई अराए। उनले अनेक विचार गरेर पाखामा फल्ने घैयाको चामलको खीर बनायो। काली पिपीले त्यो खीर खुवाएपछि बच्चा तन्दुरुस्त र सौन्दर्यले भरिपूर्ण भयो। बच्चाहरूले बाँच्नका लागि नयाँ आड भरोसा खामतेक पाए। यसरी खामे उम्चा पास्नी संस्कार रह्यो। यसरी खामे उम्चा संस्कारको जन्मसँगै विभिन्न परिस्थिति र संस्कारमा खामतेक चिज खामेको खोजी हुँदै गएर फरक फरक खामेको नामाकरण भयो। सानो धकी वा दोनु वा काठको आरी वा बाँसको बटुकोमा चिरो राखी प्रकृति तथा पितृपूजा साँधर पिदारका दिन चाफे थानमा चढाउने खामेलाई पोत खामे भनियो। नाङ्लो वा थाल वा पातमा पितृपूजामा चढाइएको खामेलाई फाँक खामे। घर परिवारमा सुत्केरी भएको बेला सुत्केरी पाल्न पकाइएको भातलाई चामलेम खमे। सुत्केरी हुँदा नै कुखुराका पखेटा, पाङ्रा, आन्द्रा वा नङ्ग्रा समेत राखेर सुत्केरी र बच्चाको रक्षाको लागि थोम्बर मन्साएर फ्याँकिने खामेलाई चेम खमे। नयाँ बुहारी घर भित्र्याए पश्चात बुहारीको हातको दाजुभाइहरूलाई दिने खामेलाई वारो अथवा सामै खामे भन्ने चलन छ। घरमुलीहरूको मृत्यु हुँदा शवयात्रामा लाससँगै लैजाँदा गढेको चिहानको शिरपट्टि कोका खी बनाई त्यसैमा राखिने खामेलाई देके खामे। मृत्यु संस्कारमा मृतात्मालाई दिइने खामेलाई बुल्सो खामे। मृत्यु संस्कारको अन्तिम दिन सम्पूर्ण जुठा लाग्ने दाजुभाइहरूले ल्याएका माना चामल मिसाएर पकाएको मरेका मानिसहरूलाई खुवाई पियाई बिदा गर्ने अन्तिम खामेलाई साकाबुल खामे। मृत्यु संस्कारमा जुठा बार्नेहरूले खाने एक छाकी निम्तो खानालाई मोन खामे र मृत्यु संस्कारमा जुठो बार्ने दाजुभाइलाई नुन तेल गर्दा खुवाइने खामेलाई बिफुङ खामे। साथै बिफुङ खामे खाएपछि पुनः दाजुभाइ बसी खाने खानालाई साफुङ खामे भनिन्छ। खारिङ सुगुरागी। सृष्टि उत्पत्ति मुन्दुम अनुसार चलायमान शक्ति आनिलासिरीले तातो पदार्थयुक्त महासागरमा तेज गति पैदा गरेपछि ठुलो तातो आँधी बेरी आउँदा महाप्रलयकारी भुमरीको जन्म भयो। अचानक त्यस भुमरीबाट ठुलो ज्योतिर्मय प्रकाशपुञ्ज साङहाम्सो सोरी प्रज्वलित भयो। धेरै वर्षसम्म साङहाम्सो सोरी एकै झुप्पामा घुमिरहेको देखेर इङ्गीले त्यसलाई विभाजन गर्न अनिलासिरीलाई अराए। आफ्नो दिव्य शक्तिले त्यसलाई अनिलासिरीले फुटाउन थाल्यो। यसरी फुटाउँदा त्यो ठुलो प्रकाशपुञ्ज साङहाम्सो सोरीबाट ठुलो आवाज अर्थात् बुबोरपेबोरसहित फुटेर करोडौँ सङ्ख्यामा विभाजन भयो। ती फुटेका ज्योतिपुञ्जहरू विभिन्न तेजिला पिण्डहरूका रूपमा देखा पर्यो। यो देखेर इङ्गीले आनिलासिरीलाई गति घटाई हावा हुन्दरीलाई रोक्न अराए। अनि तातो सासाना पदार्थयुक्त महासागर बिस्तारै सेलाउँदै जाँदा स्थूल निलो आकाश सोर्लुमुदी देखिन थाल्यो। निलो आकाश सोर्लुमुदीमा खोर्दुङ, लोर्दुङ, स्यार्दालु, यार्दालु, यार्मालु, बोसेरेलु, गोर्मारेलु नाम गरेका ग्रहहरू देखा परे। मासोर, इमसोर, सामसोर, पोमसोर, मोसोर, हिमसोर, युमसोर, चामसोर, नुमसोर, थामसोर जस्ता हजारौं चम्किला नक्षत्र ताराहरूका बीचमा एक ज्वाज्वल्यमान प्रकाशपिण्ड सूर्य राकोच देखा पर्यो। हावाहुन्दरी पूर्ण रूपमा थामेपछि अन्तरिक्षमा अनेकन ग्रह नक्षत्रबीच पसिनै पसिनामा नित्रुक्क भिजेको पृथ्वी सुबु खरिङ रागी देखा पर्यो। खुर्मी। खुर्मी खुरुम्बी पोइब ग्यामीहरूको मुख्य मुन्दुमी औजार हो। सर्वसाधारणले चलाउने हँसियालाई गुये भनिन्छ भने पोइब ग्यामीहरूले चलाउने हँसियालाई खुर्मी भनिन्छ। मेघ्य मुन्दुममा विभिन्न प्रकारको खुर्मीको उल्लेख भएको पाइन्छ। सर्वशक्तिमान इँगीले चलाउने सुन ताँबाका खुर्मीलाई इँगी खुर्मी र दुमाहरूले चलाउने खुर्मीलाई दुमा खुर्मी भनिन्छ। दुमा खुर्मीलाई आम खुर्मी र बाम खुर्मीका रूपमा पनि उल्लेख गरिएको पाइन्छ। आजसम्म पनि पोइब ग्यामीहरूले पित्तल र फलामको खुर्मी चलाउने प्रचलन छ। खुर्मीहरू पनि थुङ अनुसारका फरक फरक हुने गर्छ। यस्ता खुर्मीहरू मुन्दुमी कार्यमा बाहेक अन्य कार्यमा प्रयोग गरिनु हुँदैन। खुर्मी मुन्दुमी कार्यकै लागि भनेर विशेष मुन्दुमी विधि अपनाएर जगाएर निर्माण गरिएको हुन्छ। खुर्मी भन्नाले निरन्तर काम गरिरहने साधन भन्ने बुझिन्छ। खेमेर। उहिले ब्लापोइबोले प्रकृति तथा पितृहरूलाई बाँसको ढुङ्ग्रोमा आराथो जिताथो जाँडबाट निर्मित पेय पदार्थ चढाउने गर्थ्यो। एकपल्टको साँधारमा चढाएको राकुदेले प्रसादका रूपमा खाने क्रममा प्लाबोइबलाई नराम्रोसँग सर्केर सासै फेर्न मुस्किल परेर खेखुए भन्नै सकेनछ। त्यसपछि प्लापोइबलाई बाँसको ढुङ्ग्रोबाट राकुदेले प्रसादका रूपमा पिउन डर लाग्ने भएछ। अनि राकुदेले पिउन सजिलोको लागि काठको भाँडा बनाउने उपाय सोचेर मुन्दुम फलाकेर सुनको खुर्मीले कोतरेर साना साना आरी बनाएछ। अनि सागन, खेगु, कास, गिल साँधार गर्दा त्यही खुर्मीले बनाएको भाँडो खेमेर चलाएछन्। यसरी खुर्मीमी खोर्सा सेल्सो अर्थात् खुर्मीले कोतरेर बनाएको काठको भाँडा भएको हुँदा खेमेर भनिन थाल्यो। उसले बनाएको काठको आरीमा उसको मृत्यु पश्चात उसको भाइलाई जिम्मा लगाइयो। उसले पनि बाँसको ढुङ्ग्रोको बदला आफ्नो दाजुले बनाएको खेमेरमा राकुदेले चढाउन थाल्यो। यस उपरान्त कुनै पनि प्रकृति तथा पितृको आराधना गर्ने अनुष्ठानहरूमा बाँसको ढुङ्ग्रोको बदला खेमेरमा जाँड चढाउने प्रचलनको विकास भएको हो। खेमेरमा हालेर चढाइने जाँड सुरी नाओसोले नै पकाएको हुनुपर्छ। खेमेर बनाउँदा खाइर या खयर, दोमा, चाँप, जासी, कोइरालो, खोर्सी, धार काठहरूको बनाइ नासोहरूको पाइन्छ। खेसुमुसु। कोइँच मुन्दुम अनुसार उहिले यस ब्रह्माण्डको सृष्टि हुनु अगाडि केवल शून्य निष्पत्त अँध्यारो थियो, सुनसान थियो, शून्य शून्य काले लाग्दो अन्धकार कालो महासागर मात्र थियो। न धरती थियो, न आकाश, न वायुमण्डल थियो, न तारामण्डल, न उँधो उँभो, न यताउता कुनै दिशा थिएन, न दिन थियो, न रात थियो, केही पनि थिएन। कला, भावना, चेतना, प्राण, काल, क्रिया र गति शून्य सम्पूर्ण शक्ति आफैमा समाविष्ट गरी स्थिर अवस्थामा परमात्मा इँगीको आत्मा थियो। यही सुनसान चकमन्न अँध्यारो अनादिकाललाई नै कोइँच मुन्दुममा खेसु र अँध्यारो शून्यतालाई मुसु रागी भनिन्छ। गल्फु पिदार। उहिले कोइँच, रुकु, तुङ्ग्रु, थोच नछुटेको समय किराँतकालकै कुरा हो। नेपाल, तिस्टुङ, पालुङ आदि सिफुरी सबै किराँतीहरूकै थियो। किराँतकालको उत्तरार्धमा किराँत राजधानी नेपाल खाल्टोको पाटनमा लिच्छवीहरूले तान्त्रिक जासुस किराँतको दरबारमा भित्र्याउन सफल भए, जसले किराँत कुल पूजा गर्दा उल्टो पिदार गरिदियो र पिदार पूजा गरेको जाँडलाई क्वालाखु चौबाटोमा खनाइदिँदा त्यसबाट अरिङ्गाल बच्छ्यु निस्केर किराँतीहरूलाई चिल्दै मार्न थाले। यो देखेर सन्तानको रक्षाको लागि पनि केही किराँती सुरुमै बाटो लागेर डाँडा काटेर गए। त्यसरी सुरुमै नेपाल खाल्डो कट्ने किराँती राजालाई लास्ती होपो भनियो। उसका सन्तानलाई कालान्तरमा हाङबा हाङमा, रुङबा रुङमा भनियो। अन्तिम अवस्थामा थाथलो छाडेर पूर्व बाटो लाग्नेहरू गास्ती होपो, खिन्जीहाङ, कोइँच पुर्खा थिए। नेपाल खाल्डोमा बस्ने चाहिँ बास्ती होपो, बासु होपो भए। बासु होपोको सन्तान नेवार हुन् भन्ने गरिन्छ। यसरी छरिएका पुर्खाहरूले मृत्यु पश्चात सही बाटो समात्न नसकेको हुँदा तीन फ्याक बनेका किराँतीहरूमा सुख शान्ति भएन। अनि एक रात गाल्फु नामक किराँतीलाई परम ईश्वरले सपनामा दर्शन दिई सबै किराँती पुर्खाको लागि पूजा आराधना गर्नु। उनीहरूले आफ्नो थाथलोको आँट भ्याउ नपाएर केरलामा अल्मलिएर बसेका छन्, बिलौना गरिरहेका छन्। सात पुस्ता किराँतीको नाम लिएर फुसु, सागुन, खेगु, कास, गिल साँधार गर्दा उनीहरूलाई पनि एक पुस्ता सम्झाउनु भनी अराए। यी तिनै किराँतीका पुर्खाहरू लास्ती होपो, हाङबा राजा हाङमा रानी, रुङबा राजा रुङमा रानी, गास्ती होपो, कोइँच होपो होपो खिन्ची र बास्ती होपो बासु राजा बासु रानीलाई गाल्फुले एकमुष्ट एकै ठाउँमा पिङ्गालोमा महापूजा आराधना गरे। अनि मात्र कोही संस्कारमा गरिने पितृपूजा फुसु, सागुन, खेगु, कास, गिल गरे। अझै पनि कोही सुनुवारमा कास तथा गिल जस्ता सांस्कृतिक अनुष्ठान गर्दा ढोका सामु पिङ्गालोमा पुराना जिखी पार्गी पितृको पूजा गरिन्छ। यसरी प्राचीन कालमा गल्फुले गरेको पिदारलाई नै गल्फु पिदार भन्न थालियो। चिरो। उहिले एउटा सिकारीले आफ्नो पितृलाई चढाउने चिरो चरा खोज्दा नम्दी फिस्ता मात्र पाएछ। उसले त्यही नम्दी चढाउँदा नासो बिजुवाले हेको भावमा ङावा चाइया खि याब्रे पिदार नम्दिमी जेठो पाएको सिकारीको घर भित्री पूजा फिस्ताले भनेछ। यस सिकारीले पितृसँग क्षमा माग्दै अर्कोचोटि ठुलो चरो चढाउने बाचा गर्यो। भरै पिदार सकिएपछि फाँक प्रसाद बाँड्ने क्रममा नासोले त्यो नम्दीको सपेटा छुट्याउन साथ छिप्पिएको फालेको सपेटा भन्दा पनि ठुलो भएछ। पखेटा छुट्याउन साथ कर्याङकुरुङको पखेटाभन्दा ठुलो भएछ तथा नासोको भाग टाउको छुट्याउन साथ त्यो त झनै मदिपो बँदेलको भन्दा पनि ठुलो भएछ। यो देखेर नासोले चाहीँसँग माफ मागेछ। त्यो कालदेखि नै कोही समुदायमा पितृतर्पणमा चिरोका रूपमा नम्दी चिरोलाई अर्पण गर्ने परम्परा रहेको लोकोक्ति पाइन्छ। दुमा शक्तिहरूलाई तथा याब्रे गुब्रेहरूलाई चढाइने विभिन्न प्रकारका शिकार तथा सिसारका मासुहरू तारेर तयार गरिएका परिकारलाई मुन्दुमी भाषामा चिरो भनिन्छ। यस्ता चिरोहरू विभिन्न प्रकारका हुन्छन्, जस्तै नम्दी चिरो फिस्ता चराको तारेको शिकार, ङा चिरो तारेको माछाका परिकार, किस चिरो मृगको परिकार, मदी चिरो बँदेलको परिकार, रोकोस चिरो घोरलको परिकार, रोका चिरो भिरमौरीको बच्चा तारेको परिकार आदि। उहिले गिल सबैभन्दा ठुलो कोइँच मुन्दुमी अनुष्ठान गर्दा 360 किसिमका जनावरको बलि तथा सोही अनुसारका चिरोहरू चढाउनु पर्थ्यो। यसरी चढाइने चिरोमा बोम्बु चिरो गोरुको मासु तारेको परिकार अनि चढाउने प्रचलन रहे पनि पछिल्लो कालमा कानुनी प्रतिबन्ध लागेपछि बोम्बु चिरोको साटोमा खसी नपारिएका बहर गोरुको सिङ खुर खुर्किएर त्यसमा पुच्छरको केही रौँ समेत मिसाएर मिकाल धुपौरोमा पोलेर धुप सुगाउने गरिन्छ। ताया रिप्ची साया रिप्ची। ताया रिप्ची साया रिप्चीलाई बुद्धि विवेकको सम्राट मानिन्छ। मुन्दुम अनुसार पसिनै पसिनामा नित्रुक्क भिजेका पृथ्वीलाई बडो कष्टले पौडिरहेको देखेर उद्धारका लागि सर्वव्यापी इँगीले आफूसँग भएको दिव्य शक्तिबाट ताया रिप्ची र साया रिप्चीको कल्पना गरे। ताया रिप्ची साया रिप्चीले अन्तरिक्षमा बडो कष्टले बाक्लो कणयुक्त वायुमण्डलीय महासागरबाट पृथ्वीको उद्धार गर्न लागे। पृथ्वी आफै पनि तातो कणयुक्त वायुमण्डलीय महासागरमा सेलाएको थिएन, तर ताया रिप्ची र साया रिप्चीले पृथ्वीको उद्धार गर्दा गर्दै कुया मोदी यामो नामक अनिष्ट अलक्षिणले छेकेर अँध्यारो रात पर्यो। दुम्सीको काँडाको कालो। मुन्दुम अनुसार दुम्सीले विषालुभन्दा विषालु कन्दमूल खाएर पनि आफ्नो शरीरका काँडामा छानेर पचाउन सक्थे। त्यसै कारण दुम्सीको काँडामा कालो दाग रहेको हो भनिन्छ। दुमा पोहो ग्लुमा पोहो। सुनुवार कोइँच मिथक अनुसार सुयुकी र सुयुपीमा सृष्टिको पहिलो पुरुष र महिला थिए। उनीहरू दाजुबहिनी थिए। पछि सुयुकी भएर दुमा होपो र सुयुपी ग्लुमा होमो भएर जन्मिए। पछि उनीहरूको बिहे भयो। उनीहरूको सन्तानका रूपमा पृथ्वीमा चेतनशील प्राणी मानिसको जनसङ्ख्या वृद्धि भयो। यसैले सबैले पहिलो मानव जोडीका रूपमा दुमा होपो र ग्लुमा होमो भनी प्रत्येक संस्कार संस्कृतिमा पूजा आराधना गर्न थालेका हुन् भन्ने विश्वास गरिन्छ। परम ईश्वर पार्मोसिरी। परम ईश्वर इँगीले मिराक मिक्चिरी सोरेच सोकुरेच नारेच बारेच मोङ्रेच राकोच रुमु होपोका शक्तिहरू समायोजन गरेर उज्यालो सेतो बुबुथाथा गुण भएको पुरुष रूप अनि खेवारी खेसीबारी चुकुबारी बिन्दुबारी सुसी बारिङ्गी होपोको शक्तिहरू समायोजन गरी तीव्र गतिको हावा रातो लालबुसा गुण भएको स्त्री रूपको संयुक्त रूप पार्मोसिरी प्रादुर्भाव गरेको मुन्दुम छ। कुया मोदियामो नामक अलक्षिण अँध्यारोलाई हटाई पृथ्वी सिँगार्ने दायित्व पाएको पार्मोसिरीले राकोच घामको लोतास जुनको सहयोगमा दिन र रातको सिर्जना गरे। आकाश देखा पर्यो, घाम देखा पर्यो, पृथ्वी देखा पर्यो, जुन देखा पर्यो, हावा देखा पर्यो, अनेक रङ ग्रह नक्षत्र देखा परे। बाफिएको पृथ्वी सेलाउँदै गयो, घनघोर पानी पर्यो र साराका सारा धरती जलमग्न भयो। धरतीमा पानी नै पानीले भरिएको हुँदा महासागर बन्यो। पानी नै पानीमा पृथ्वीको सौन्दर्य देखिएन। त्यसैले ताया रिप्ची साया रिप्चीको आदेशअनुसार इँगीको इच्छा पुरा गर्न पार्मोसिरीले पृथ्वीलाई सिँगार्नु पर्ने भयो। प्राण भरिएको हरियो लेउ जस्तो जड तत्त्व सँगसँगै सासाना जीव थाथाल बेथालको सृष्टि गरेर समुद्रमा छाडिदिएर यसले समुद्रको पानी सोसेर सुकाउँदै गयो। त्यसपछि पृथ्वीमा हिमाल, पहाड, मैदानी फाँटहरू देखा परे। फेरि घामको सौर्य शक्ति तथा धरतीको अन्तर्सिंचन शक्ति मिलाएर विभिन्न प्रकारका बिउ बिजनको सृष्टि गरे। झारपात बोट बिरुवाहरूले पनि सजाएपछि पृथ्वीमा अन्य ग्रहहरूभन्दा मनमोहक देखियो। सुबु खारिङ रागी पृथ्वीको श्रृङ्गारकर्ता सौन्दर्यका पिता माता परमात्मालाई कोइँच मुन्दुममा पार्मोसिरी भनी पुकारिन्छ। अझै पनि केही अनिष्ट वा अपशकुन देखा परे कोइँचहरू हे पार्मोसिरी आलाला भन्ने गर्दछन्। लागा। उहिले उहिले होमाचिरीले अन्न बाली लगाउन सिकाएपछि मानिसहरू सबै कृषि काममा व्यस्त रहन थाले। पुर्खाहरूले गरिआएको प्रकृति तथा पितृ साधना तथा आराधना गर्नै बिर्सन थालेकाले विभिन्न पितृ र प्रकृति रिसाएर अनिकाल लागेछ। तेप नाओसोले जोखानामा पाएर जोडी बिजोडी गनेर सातवटा चोया लावा ग्लाबाट लेफ्ला बनाई घरभित्र नै लावा ग्ला ग्योर लागा बनायो। अनि क्योहो नारू र तेप नाओसो मिलेर सबै घरगाउँले दाजुभाइलाई राखी खेगु कास गिल साँदर गरे। तब ठूलो महामारी रोकिएकाले कोइँचहरूमा नयाँ अन्न बालीका अन्नहरूबाट निर्मित परिकार पितृ प्रकृतिलाई चढाउने संस्कार गिजो पिदार अस्तित्वमा आयो। पछि अरू किसिमको लागा बन्न थालेपछि नाम भने लागा नै रह्यो। बाँसबाट निर्मित लवा लागा, निगाला मालिङ्गोबाट निर्मित केवा लागा, तितेपातीबाट निर्मित चेनचेन लागा आदि। त्यसरी नै सर्वव्यापी इँगीको लागालाई तारा लागा, पितृ लागालाई याब्रे लागा र प्रकृतिका लागि निर्मित लागालाई कालपिप लागा भनियो। यसरी नै अक्षता मात्र चढाउने लागालाई दुन लगा, विशेष कार्यका लागि सबै लागाहरूलाई मिसाएर एउटै चेफ्लाबाट बनेको 7-8 कोठा लामो लागालाई लाम लागा भनियो। मानिसको मृत्यु र उमेरको आधारमा पनि शिशिर लागा, गाइँदा लागा, कालपिपी लागा गरी अरू लागाको नामाकरण भयो। नाअसो। उहिले मानिसहरू त्यति धेरै थिएनन्। पोइबो ग्यामीहरूले नै कुल पुरोहितको काम गर्थे। तर एक दिन प्लापोइबो बीच रिट्ठा, रुद्राक्ष, दुम्सीको काँडा र पवित्र अक्षताबाट भिरमौरी बनाएर पठाउने साकार हानाहान भएछ। एकजना पोइबोले हानेको साकार लागेर प्लापोइबो मरेछ। त्यसरी मरेको ब्लापोइबोलाई मुन्दुम विज्ञ तेप नामक कोइँचले खारले कर्दाले होल्फा गिल्फा पल्टाउँदै दुमा लाप्चो पुगेर रगतमा लतपतेको खावात ल्याई कानबाट खुवाइदिएछ। पार्मोसिरीको पूजा आराधना गर्दै बत्ती बालेर रातभर जागरामा बसेको ऊ बिहान घाम छिप्पिँदै जाँदा प्लापोइबोसँगै बिस्तारै बौरिएछ। यसरी रात बिताएर ना सोइसा आत्मा फिर्ता ल्याई ब्लापोइबोलाई पुनः जीवित पार्ने उसलाई ना सोइबा मिथोच अर्थात् रातभरि जागरामा बसेर अदृश्य शक्तिसँग कुराकानी गरी पूजा आराधना गर्ने व्यक्तिको रूपमा चिनिन थाल्यो। त्यसै समयदेखि कोइँच मुन्दुमी विद्या जान्ने, संस्कार चलाउने, पूजा आराधना गर्ने व्यक्तिलाई नाअसो पदवीसहित पुकारिन थाल्यो। नाअसो पनि दुई खालका हुन्छन्, साँधार गर्ने साँधार नाअसो अनि साधारण कुलप्रीति बुझाउनेलाई काइँता नाअसो भनिन्छ। साँधार नाअसोमा पनि मुइली, सारिङ, दुमा, जात्न, खोपो नाअसो र अन्य नाअसोहरू होल्फा, पार्मो, वाअसी, हामतिम, बाली, सेनमा नाअसो हुन्छन्। काइँता नाअसोमा टेप, दार्पा नाअसो आदि हुन्। नाअसोले एउटा कर्दा अर्थात् खारा र दुन नाप्जा बोकेर हिँड्नु पर्दछ। नारु होपो। उहिले पृथ्वीमा धेरै मानिसहरू भए। उनीहरूले सबै नियम रीतिथिति बिर्सिए। मानिसको ज्यादतीलाई पृथ्वीले थाम्न सकेन। सबै पृथ्वी भएको सत्य साँचो कुरा सबै पृथ्वीको तल भाँसियो। भूकम्प आयो। सुरुमा अतिवृष्टि भई बाढी पहिरो गयो। पछि ज्वालामुखी निस्कियो र अनावृष्टि भयो। तत्पश्चात पृथ्वीमा बोट बिरुवा उम्रेन, पानी सुक्दै गयो, तातो हावा बढ्दै गयो, प्राणी जगतमा ठूलो हाहाकार मच्चियो, मानिसहरूको विनाश हुँदै गयो। मुन्दुम ज्ञाता नारु होपोले मुन्दुमी दिव्य दृष्टि लाउँदा ताया रिप्ची साया रिप्चीले खादीमुदी खुसी नपारी समस्याहरूको समाधान नहुने बतायो र मेघे मुन्दुम सुम्पियो। मेघे मुन्दुम पाएपछि पूजा आराधना गर्ने विधि विधान थाहा नपाएर नारु होपोले फेरि न्यास ध्यान गर्दा पार्मसिरीले बताए, सबैभन्दा अगाडि चाहिँ सिकारीलाई चार दिशामा राखेर आफूलाई रक्षा गर्नु। चे च्योवारी पहाडको शक्ति, चु च्यो कुवारी पहाडबाट बग्ने खोलाको शक्ति, बिन्दुवारी बारिङ वायु बतासको शक्ति, लावाबारी बोट बिरुवाको शक्ति, हिवाबारी आकाशबाट बर्सिने पानीको शक्तिहरूलाई जगाउन बासी पिदार गर्नु अनि खादी मुदी खुसी पार्न सिर्जनाको धोका उगाड्न पोर्मो पिदार गर्नु। यस ज्ञानको प्राप्तिपछि नारु होपोले भूमि पूजा, डाँडा पूजा, खोला पूजा, इन्द्रेणी पूजा, वनस्पति पूजा, चाई सिकारी, भासी, पार्मो पिदार जस्ता परम्परा चलायो। अनि मात्र खदीमुदीले सृष्टिको बाटो खोलिदियो। पुनः मानिसको जीवन सहज भयो। नारु होपोले यो मुन्दुम चेलाहरूलाई हस्तान्तरण गरेपछि मानिसमा यस रीतिथितिको जन्म भयो। सोही प्राकृतिक नियमअनुसार मानवीय जीवनको संस्कार संस्कृति दैनिक जीवन चल्दै आएको विश्वास गरिन्छ। साया बुलबुल ताया बुलबुल। सुनुवार मिथक अनुसार आत्मा अमर हुने भएकाले शरीर मरेपछि त्यसले अरू जिउँदा मानिसको शरीरमा पस्ने भएकाले शरीर मरेको आत्मालाई भूत पिशाचहरूसँग छुट्याइन्छ। एक्लै भएको आत्माले एक्लो महसुस गर्दा नारु पोइबोले सेसेन्दुबाट उँभो ख्योख्योत, लासा ग्लुम्बा, ख्यवार ग्लुम्बा, सेर्थेरोङ, दुङदुङ, पुअखी, काइरात, थालो सार्गी थालो पुगेर देवतीर्थ गरी फर्केर आउन अनुरोधसहित पठाउने गरिन्छ। उसको लागि 45 दिनसम्म खाना खानेकुरा, खेतीपातीको लागि बिउ बिजन छरिन्छ।
आत्मालाई घुम्न पठाउँदा पहाडको आत्मा, पानीको आत्मा, हावाको आत्मालाई पुकारिन्छ। 45 दिनमा ख्यगु गरी शिशिर लागा बनाई पुरानो आत्मासँग वा पितृसँग भेट गराइन्छ। याबले ताचा पुर्खा आत्माहरूसँग भेट गराउने संस्कार पुरा नगरे मृत मान्छेको आत्माले मुक्ति नपाउने विश्वास छ। सुयु पिपी र सुयु किकी। परम ईश्वर इँगीले आफ्ना सन्तान सुयु पिपी र सुयु किकी हुर्केर जवान भए पश्चात शारीरिक सम्पर्क गर्न खोजेकाले चट्याङ हानेर पूर्ववत बालककै अवस्थामा फर्काइदिए। आदिम बजुका पनि बजु कलपिपी प्रकृतिका अनुसार दुवै शरीर एउटै तत्त्वबाट बनेको तथा एकै किसिमको खाना खाएर हुर्किएका दुवै शरीर दाजुबहिनी सरह भएकाले त्यस्ताबाट जन्मेका सन्तान अति नै दुष्ट र कुलङ्गार हुने हुँदा इँगीले पुनः बालक बनाएको मान्यता छ। यी दुवै बालकलाई अलग अलग राखेर सुयुकिकीलाई दुम्सीको दुध र सुयुपिपीलाई भालुको दुध खुवाई हुर्काएपछि सुयुपिपीबाट सुयुकिकीलाई मार्नलाई पुनः बिउताएर मात्र वैवाहिक सम्बन्ध कायम गराइएको मुन्दुमी मिथक छ। सेद अर्थात् सर्पदेवता। सर्पदेवताको उत्पत्ति मिथक हो। उहिले तामाकोशी किनारको रजगाउँमा जोजोर नामका कोइँच दम्पति केटाकेटीलाई पटक्कै मन पराउँदैनथे। जोजोरकी स्वास्नीले बच्चाको साटो अन्डा पाई। त्यसबाट दुई टाउको भएको सर्प निस्क्यो। उनीहरूले तामाकोशी नजिकै ठुलो सिमलको रुखमा त्यस सर्पलाई लगेर राखे। त्यो सर्प त्यही सिमलको रुखमा विलिन भयो। केही समय अन्तरालमा त्यो गाउँका माझीहरू आए अनि ती माझीहरूले सिमलको रुख काटेर डुङ्गा बनाए, तर सबै माझी बिरामी भए। पोइबो ग्यामी ल्याएर जोखाना हेराउँदा त्यो त सेद अर्थात् सर्पदेवता लागेको पत्ता लागेर सेद पिदार गरे। त्यही सेदलाई पछि काली जोजोर सेद, पोकली सेद, लिपु सेदका विभिन्न नाममा पूजा प्रार्थना गर्ने चलन रहेको कथन छ। हाँसाल हाँसाल हाँसाल। मुन्दुम अनुसार कोइँच पुर्खालाई खान हुने कन्दमूल र खान नहुने कन्दमूलको बारेमा सिकाउने दुम्सीलाई पुर्खा दुमापोको रूपमा लिइन्छ। एक दिन झुक्किएर एउटा कोइँचले दुम्सीलाई मारेर मुन्दुम खेलाउँदै त्यसको आत्मा भएको दिशातर्फका विभिन्न ढोकाहरू उघार्दै गयो। उसले 3 दिनमा मात्र त्यसको आत्मालाई भेट्टाएर फर्काई ल्याएर मृत शरीरमा प्रवेश गराउँदा दुम्सी बिउतियो। सबै सिकारीहरूको अनुहारमा हाँसल तामसल छ्याङ खुसी उग्रेको देखियो। छ्याङ्ग खुसी उग्रेको देखियो। दुम्सी बाँचेकामा खुसीले प्रफुल्ल सिकारीहरू हुँदै हाँसाल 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 भन्दै ढोल बजाएर नाच्न थाले। हाँसालले दिनको झरीपछि उग्रेको मौसमलाई जनाउँछ। हुडोल होडोल। मुन्दुम अनुसार कोइँच पुर्खालाई दुम्सीले जमिनमुनि फल्ने कन्दमूललाई हुअसा जाचा दुम्तेक अर्थात् हुडेल होडोल जातेक खान सिकाएका थिए। होमाचिरी समृद्धिको प्रतीक ढुकुर चरा। मान्छेको सृष्टि भए पनि धेरै समयसम्म खेतीपाती गर्ने चलन थिएन। किराँतहरू आफू र आफ्नो समुदायलाई लालन पालन गर्ने प्रकृतिको रूपमा जङ्गलको काठपातलाई सिमाङ होपो देवता मान्दथे। माङ मुइलीहरूको पूजाको क्रममा इँगी, आनिला सिरी, सारिङ मुइली, पार्मोसिरी, पारु होपो, सुम्नी मामा, सारिङ मुइली, दुमा मुइली, जातना मुइली, खुपो मुइली तथा कालपिपको विधिवत पूजा गर्दै साँदर पिदार गर्दा सबै देवदेवता मुइलीहरू खुसी भई किराँतहरूलाई सुनको ढुकुर होमाचिरी सहको देवीका रूपमा वरदान स्वरूप प्राप्त भएछ। यस होमाचिरीले नै किराँतहरूलाई पार्मसिरीले सृष्टि गरेका अन्नका बीज आफ्नो गाँडमा बोकेर ल्याउँदै मौसम अनुसारको खेती लगाउन सिकाएको मुन्दुम छ। होमाचिरीले सुरुमा सावाखारी, नारखारी, झारखारी अन्न ल्यायो। त्यसपछि बुर र बाँसेर ल्याएको बिउ ल्याएको थियो। यसरी शिकार खेलेर जीवन निर्वाह गर्ने किराँत कृषि युगमा प्रवेश गरे। अन्नबाट निर्मित भोजन प्रयोग गर्न थाले। पछि ठुलो परिवार भई भाइ भाइमा बेमल भई अंशबन्दा भयो। तर होमाचिरी कसले राख्ने झगडा भई खोसाखोस हुँदा जमिनमा भाँसिएर अलप भएछ। होमाचिरीको सम्झनामा अन्नबाली सप्रोस्, अनिकाल हटोस् भन्ने कामनामा वैशाख पूर्णिमामा उभौली साली वा साँदर र मङ्सिर पूर्णिमामा उधौली रापा वा साँदर मनाउने परम्परा चलेको मुन्दुम छ।